रेडपाण्डा महोत्सव पदमार्गमा आधारित पर्यटन महोत्सव हो। महोत्सवको मुख्य उद्देश्य लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको संरक्षण गरी पर्यटन प्रवर्धन गर्नु हो। सन्दकपुर गाउँपालिकाको रामसार क्षेत्र माईपोखरीबाट ढापपोखरी हुँदै जौबारी जोड्ने पदमार्गको प्रवर्धनमा महोत्सव केन्द्रित छ। 43 किलोमिटर लामो पदमार्गको नाम रेडपाण्डा पदमार्ग हो। 11 करोड बढी खर्चमा 5 वर्षमा निर्माण भएको पदमार्ग क्षेत्रमा लोपोन्मुख रेडपाण्डा सहित वन्यजन्तु सयौं प्रजातिका चराहरूको अध्ययन गर्न पाइन्छ। 15वटा पर्यटकीय गन्तव्य जोड्ने पदमार्गको प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउने उद्देश्यले महोत्सवको आयोजना गरिएको सन्दकपुर गाउँपालिका उपाध्यक्ष हरिबहादुर लुङ्गेलीले बताउनुभयो।
यहाँ रेडपाण्डा पाइन्छ, रेडपाण्डाको अवलोकन पनि हो, प्राकृतिक ठाउँहरू पनि छ, त्यो चिनाउनु पनि हो, अनि यहाँको हाम्रो प्राकृतिक रैथाने खेतीबालीको प्रमोट गर्नु पनि हो।
लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको माध्यमबाट नेपालमा पर्यटन प्रवर्धन भएको क्षेत्र इलामको सन्दकपुर हो। सन्दकपुरमा रेडपाण्डा हेर्नका लागि विश्वभरका पर्यटकहरू पुग्ने गरेका छन्। विश्व रामसार सूचीमा सूचीकृत माईपोखरीबाट नेपालको प्राकृतिक ग्रेटवाल छिन्टापु, कोशी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हुँदै पूर्वको मुस्ताङले परिचित जौबारी जोड्ने पदमार्गमा नेपाल र भारतका पर्यटन व्यवसायीहरूको पदयात्रा हुनेछ। 4 दिनसम्म आयोजना हुने महोत्सवमा आदिवासी जनजातिको संस्कृति, सिमसार, पोखरीहरू, प्राकृतिक सुन्दरता, विश्वको अग्लो सगरमाथा सहित 60 बढी हिमशृङ्खला, सयौं प्रजातिका चराहरू, रेडपाण्डा सहितका लोपोन्मुख वन्यजन्तु पदयात्राका क्रममा हेर्न पाइन्छ। चिसो हावापानीसँगै प्राकृतिक सुन्दरता र साहसिक पर्यटकको आनन्द लिन सकिने महोत्सव सन्दकपुर गाउँपालिकाको आयोजना नेपाल पर्यटन बोर्ड, कोशी प्रदेश सरकारको पर्यटन कार्यालय झापा, केचना कञ्चनजङ्घा पर्यटन विकास समिति, रेडपाण्डा नेटवर्क लगायत संस्थाको प्रवर्धनमा हुने सन्दकपुर गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत यादव राउतले बताउनुभयो।
सन्दकपुर गाउँपालिका पर्यटनमा आधारित गाउँपालिका हो। पर्यटन हाम्रो मुख्य आधार हो। यसले गर्दा यहाँ पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यसै अन्तर्गत पर्यटनलाई नै उत्सवको रूपमा सेलिब्रेसन गर्नको लागि रेडपाण्डा महोत्सव हामीले आयोजना गरेको हौँ। यसमा पर्यटन सँगसँगै रेड पाण्डाको संरक्षणलाई पनि हामीले जोड दिन खोजिरहेको छौँ।
पदमार्गमा आधारित पर्यटन महोत्सवमा आन्तरिक र बाह्य गरी 1000 बढी पर्यटक र पर्यटन व्यवसायीहरूको उपस्थिति हुनेछ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।